लिगका पछिल्ला 13 खेलमा चेल्सीको यो पहिलो हार हो। एकै सिजनमा लगातार 13 खेल जितेर क्लब कीर्तिमान बनाएको चेल्सी प्रिमियर लिगमा लगातार धेरै खेल जित्ने कीर्तिमान बनाउनबाट एक जित पर थियो। तर चेल्सीको कीर्तिमान बनाउने सपनामा टोटनह्याम बाधक बन्यो। यो खेल जितेको भए चेल्सीले आर्सनलले सन् २००१–२००२ को सिजनमा लगातार 14 खेल जितेर बनाएको कीर्तिमानसँग बराबरी गर्ने थियो। तर चेल्सीको यो सपनामा टोटनह्यामका डेल अली बाधक बनेका छन्। अलीले पहिलो हाफको अन्तिम तथा दोस्रो हाफको नवौं मिनेटमा गरी 2 गोल गर्दै टोटनह्यामलाई 2-0 को जित दिलाए। लिगमा लगातार पाँचौं जित निकालेको टोटनह्यामले चेल्सीको विजयी यात्रा टुङ्ग्याएको छ। हारपछि चेल्सीले दोस्रो स्थानको लिभरपुलसँगको अङ्कदूरी 8 बनाउने मौका भने गुमायो। चेल्सीको 20 खेलबाट 49 अङ्क छ। दोस्रो स्थानको लिभरपुलको 44 अङ्क छ। तेस्रो स्थानमा उक्लिएको टोटनह्यामको 42 अङ्क भएको छ। चेल्सीका इडन हजार्डले गोल गर्ने दुई सुन्दर मौका बनाएका थिए, तर सफल भने हुन सकेनन् र टिम हारबाट जोगिएन। चेल्सीका लागि लगातार गोल गर्दै आएका डिएगो कोस्टाले पनि यो खेलमा गोल गर्न सकेनन्।